आजको मेन जमानी चाहिँ हाम्रो सङ्गे काका हो। ए सङ्गे दाजु है।
अब झोला मात्रै बोक्ने होइन,
यो पछाडि पक्रिने चाहिँ महा ठगा छ है, महा ठगा छ। हाम्रो मेन गोसारी है, मासु चाहिँ खुवाउँछ है। कुल्के कुल्के जाऊ फेरि केटौलीहरूले दुःख पाउने रहेछ यहाँ। यता चाहिँ फेरि अलि काम गर्ने छ फेरि। आज चाहिँ हामी गुड फ्राइडेको लागि व्यवस्था गरेका छ हाम्रो काका दाजुहरूले। आज चाहिँ घाटा हुन्छ कि नाफा हुन्छ भरे फाइनल्ली आउँछ है गाइस। मेन गोसारी हुनुहुन्छ है, हिजो चाहिँ यति यति आउँछ भन्दै थियो, आज आउँछ कि आउँदैन त बोक्दाखेरि?
एक एक दाँत नि
एक दाने फिक्स हो नि।
कन्फर्म हो।
ल ठिक छ, भरे आएन ढुट्टो हेर्नुहुन्छ है, त्यही भएर आज अगाडि काँच लाग्छ है। ल आजको जमानको मासु चाहिँ कति केजी छ भन्ने विषयमा यहाँ म काकाहरू गन्न गइरहेको छु है। 2 3 4 5 5 4 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 29 अनि 30 31 32 33 34 35 36 37 38 39 40 41 42 42 भनेपछि यहाँ भुइँमा 43 44 45 46 47 48 49 50 51 52 53 54 केजी रहेछ है। 54 केजी रहेछ। हामीले 50 केजीको दाममा मोलेको आज। लिनु त यो 50 केजीको दाममा मोलेको होइन। अनि कति नाफा खाइएछ है आज भन्ने कुरा। 4 केजी त उता अलरेडी नाफा आएको छ। यसपालि चाहिँ राम्रो नाफा आएको छ है, हाम्रो राम्रो नाफा आएको छ यसपालि। र यो उता 4 केजी आइसक्यो र यता अब हामीले जमानी भाग बाँडिरहेको छौँ होइन। यहाँ अब 54 केजीमा यहाँ लगभग 1 केजी जस्तो यो एकजना दुईजना 3 4 5 6 जनालाई 1 केजी जस्तो परेको छ। र यो चाहिँ नाफै है, डाइरेक्टली अस्ति घाटा खाएको थियो, यसपालि चाहिँ फाइनली नाफा आएको छ। अनि यता छ, खोइ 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 दाजु यता यता ऊ यहाँ पनि अब यति छ, अझ यहाँ 5 केजी जस्तो छ, आन्द्रा 5 केजी जस्तो छ, अचारै 3 केजी जस्तो, अनि बोसो यति यति। यसपालि चाहिँ राम्रो नाफा आएको छ र सबै खुसी छौँ, सबै हाँसिरहेछ, दाजु पनि हाँसिरहेछ, ऊ सबै। साह्रै साह्रै घाटा खाँदा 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 यसपालि चाहिँ हाम्रो ज्वाइँको चाहिँ मोलेको, हाम्रो ज्वाइँको होइन ठ्याक्कै 10 केजी नाफा खाइएछ यसपालि चाहिँ। ज्वाइँ रुनु न हाँस्नु भइरहेछ, फाइनल्ली नाफा खाइयो यसपालि चाहिँ। ल के ज्वाइँ के छैन नि दुखमन? छैन नि। ल है खाइयो 10 केजी चाहिँ यसपालि मजाले खाइयो। दुखमन नगर्नु, अब कहिले कहिले घाटा नाफा यस्तै हुन्छ। ल है गाई यसपालि चाहिँ फाइनल्ली नाफा खाइएको छ हामीले। अनि हेरौँ त निकाल्दैछ अझै मासु ड्यामको ड्याम। अनि ड्याम कि ड्यामहरू हो नाफाको मासु। यहाँ है हाँसिरहेछ जमानी, पुरा हाँसेर अनुहारै देखाउँदैन, यता देखाउनु नि अनुहार, यता हाँसेको हाँसेको जमानी।